राष्ट्रिय बिदा हुनु पर्यो, प्रदेश स्तरको बिदा हो भन्ने छ। यद्यपि राज्यले उहाँलाई जो किसिमको सम्मान गरेको छ यसले नपुगे अझै पुर्याउनु पर्छ भनेर हाम्रो आवाज उठिरहन्।
पछाडिबाट हेर्नेलाई पनि हेर्ने मौका
प्रमुख अतिथिको आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि प्रमुख अतिथि ज्यू धरान उपमहानगरपालिकाका उप प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो किराँत याक्थुङ चुम्लुङ सुनसरीद्वारा आयोजित 140औँ हाम्रो फाल्गुनन्द जयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडा नम्बर 15 का वडा अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समिति अन्तर्गत रहेका सल्लाहकार समिति, विभिन्न समितिका व्यक्तित्वज्यूहरू, जिल्ला समितिका सदस्यज्यूहरू, नगरका पदाधिकारीज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका किराँत याक्थुङ चुम्लुङका विभिन्न तहका नेतृत्वज्यूहरू, लिम्बू विद्यार्थी मञ्चका नेताज्यूहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। र विशेष गरेर म हाम्रो चाहिँ नि राष्ट्रिय विभूति फाल्गुनन्दज्यूप्रति म हार्दिक नमन, अभिवादन, नमस्कार म उहाँलाई टक्र्याउन चाहन्छु। र उहाँलाई हामी यसरी सधैँ सदा सम्झिरहन पाऊँ, सम्झिरहनेछौँ। राज्यले पनि उहाँलाई सम्मान गरेको छ। त्यो सम्मानको प्रकृति चाहिँ अलिक विभेद भयो कि भन्ने अहिले चर्चा सुरु भएको छ, फेसबुकबाट थाहा पाएको। राष्ट्रिय बिदा हुनु पर्यो, प्रदेश स्तरको बिदा हो भन्ने छ। यद्यपि राज्यले उहाँलाई जो किसिमको सम्मान गरेको छ यसले नपुगे अझै पुर्याउनु पर्छ भनेर हाम्रो आवाज उठिरहन्, तर सम्मान हामीले गरिराख्न पाऊँ भन्ने कुरा म पनि राख्न चाहन्छु। विशेष गरेर लिम्बू समुदायभित्र एउटा परिवर्तनको बाटोलाई, रूपान्तरणको बाटोलाई समुदायलाई उच्च स्तरमा लैजानको निम्ति फाल्गुनन्दले खेल्नुभएको भूमिकाप्रतिको हामीले सम्मान गर्ने होला। उहाँले सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अन्य क्षेत्रमा चाहिँ नि उहाँले खेलेको भूमिका र उहाँले दिएको योगदानको हामीले सम्मान गर्ने होला जस्तो मलाई लाग्दछ। अब यो एउटा शुभकामना लेखेको एउटा सानो उमा म स्ट्याटसमा पनि लेख्दै थिएँ, मुनिपट्टि लिम्बूहरूले नै के लेख्छ भने हामी त खरानी होइन, कोलिके एकलिङ्गे होइन, तिनलिङ्गे होइन भन्दै यसो गरेको हेर्छु। आजै पनि मैले बिहान उठेर हेरेँ शुभकामना दिएको मुनिपट्टि कसले लेखिरहेछ? लिम्बूले लेखिरहेछ। कसलाई गाली गरिरहेछ? लिम्बूले गाली गरिरहेछ। अघि यहाँ वक्ताहरूले भन्नुभयो तपाईँसँग काटाकाट गर्नुहुन्छ। अलि भरतिर कार्यक्रम भयो भने तानातान हुन्छ। यहीँ पनि कार्यक्रम करिब करिब कसलाई चित्त बुझेको कसलाई चित्त नबुझेको जस्तो भइरहेको छ। यो देख्दा दुःख लाग्छ। हेर्नुहोस्, हामीले सही र सत्यलाई समर्थन गर्ने, साथ दिने, सहयोग गर्ने र आफ्नो भूमिका त्यहाँ जोड्ने होला जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, होइन, यो समाजमा सबै कुरा आफूलाई हामीलाई चित्त बुझ्ने कुरो नभएको हुनसक्छ, तर आधारभूत रूपमा चित्त बुझ्ने कुरो के हो त्यसलाई लिएर अगाडि बढ्ने होला जस्तो मलाई लाग्छ। समकालीन लिम्बू समाज, लिम्बू समुदायको परिवेशमा फाल्गुनन्दले गर्नुभएको योगदान क्रान्तिकारी योगदान थियो। त्यसले एउटा हिजो पुरानो एउटा चाहिँ संस्कार संस्कृति जो बिचमा अल्मलिएर म तपाईँलाई के भन्छु भन्दाखेरि लिम्बूहरूको इतिहास चाहिँ कस्तो देखिन्छ भने मासिएको मेटिएको संस्कृतिलाई खोज्दै पहिल्याउँदै पहिचान गर्दै थप्दै लानुपर्ने अवस्थामा उहाँले केही योगदान गर्नुभएको हो कि त्यसलाई हामीले सम्मान गर्ने होला। अब हाम्रो चाहिँ कस्तो भने एउटा अगाडि बढ्छ, यो चाहिँ यो हो भनेर त्यतातिर कुद्ने, अर्को त्यो पनि यता हो कुद्ने, अनि हाम्रो पुस्तालाई अलमल्लमा पारिदिने। अब यो अहिले हामी त अहिले हामीलाई नै अलमल्ल पारिदिने। अब इमातिर कुदिने हो कि त्रिलिङ्गेतिर कुद्ने हो कि एकलिङ्गेतिर कुद्ने हो कि अब अरू अरू के के छ कतातिर कुद्ने, यस्तो स्थिति भइरहेको छ। म चाहिँ के भन्छु भन्दाखेरि आधारभूत रूपमा यस्ता कुराहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढ्दा कसको के बिग्रिन्छ र, होइन? थप इतिहासको हामी आखिरी हाम्रो चाहिँ अलिकति इतिहास भएको कारणले गर्दाखेरि बिग्रेको हो नि त हजुर, होइन? वेद जस्तो अरू त्यो महाभारत जस्तो लेख्दै के के भन्दै आएको थियो र जितेको इतिहास थियो भने त हाम्रो पनि लेखेकै हुन्थ्यो। त्यसले गर्दाखेरि यस्तो भयो र यस्तो भएको रहेछ भन्दै आउने। तर अहिले कहिले फेलाङमाको कुरा सुनेर, कहिले चाहिँ नि हाम्रो चाहिँ नि गाउँको गाउँबुढा अग्रज लिम्बूहरूको चाहिँ नि दिग्गज व्यक्तित्वको कुरा सुनेर, अनि चाहिँ नि अरू अरू थुप्रै कुराहरू जोड्दै, होइन, अन्तरफुन्तरमा रहेका कुराहरूलाई जोड्दै हामीले हाम्रा कुराहरूलाई सोझ्याउँदै बनाउँदै इतिहासमा अलिकति चाहिँ नि भएका कुराहरूलाई जोड्दै लैजाने काम हामीले गर्दै आएको हो। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ मनन गरौँ, किन विवाद धेरै गर्ने होला र झैझगडा किन धेरै गर्ने होला र जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किन अहिले पनि हामी चाहिँ लेख्दै, हाम्रो इतिहास अहिले पनि लेख्दैछौँ। अहिले मैले योभन्दा त बाटो होइस् भन्ला हेर्नुहोस्, लेख्दैछ, पूर्ण छैन हेर्नुहोस्, तथ्यको खोजीमै छौँ अहिले पनि, अनुमान लाएर पनि भनेका छौँ कतिपय कुराहरू, हाम्रा अग्रजले भनेका सुनेका कुरालाई पनि जोड्दैछौँ क्या हाम्रो इतिहासमा। म यो भनेपछि त हाम्रो इतिहास मेटिएको थियो, मेटिएको इतिहास कोर्ने कुरो सामान्य कुरो होइन। यो पुलिसले बेला बेला त्यो अपराधीको स्केच बनाइदिन्छ नि, त्यो स्केच बनाएको जस्तै त भयङ्कर ठुलो मेहनत गर्नुपर्छ। त्यो स्केच गर्ने हामी हौँ हेर्नुहोस्, जोड्दै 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 लैजाने र त्यसले सही चित्र सही रूप निकाल्छ जस्तो लाग्छ। त्यसले गर्दा त्यो बाटोमा हिँड्दै गर्दाखेरिका अहिलेका असमझदारीहरू विमन्तीहरूलाई मिलाएर लैजानुपर्छ। मैले भने फाल्गुनन्दको पनि योगदान छ, थुप्रै छ नि त। यो खरानी भन्छ, सेतो टिका लाएर खरानी भनेको अघि त्यो हेरेँ मैले, म त खरानी होइन भनेको छ एउटाले, होइन, सेतो टिका लगाएको कारणले गर्दा हो त। तर उहाँले गरेको सामाजिक योगदानलाई सम्मान नगर्ने, उहाँले राजनीतिक उमा गरेको चाहिँ लिम्बू समुदायको गरेको योगदानलाई सम्मान नगर्ने हामीले। त्यो समयमा त्यो बेला उहाँले गरेको योगदान चाहिँ अरूभन्दा भिन्न थियो कि थिएन, अरूभन्दा पृथक थियो कि थिएन, त्यो अलिक महत्त्वपूर्ण थियो कि थिएन भन्ने कुरालाई त्यसले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि मैले भने यो 140औँ जन्मजयन्ती उहाँको मनाउँदै गर्दाखेरि उहाँले सांस्कृतिक रूपान्तरणको निम्ति, राजनीतिक चेतनाको निम्ति, कि लिम्बू समुदायको सभ्यताको चाहिँ नि चिन्तन मननको निम्ति, समग्र लिम्बू समुदायलाई अगाडि बढाउनको निम्ति उहाँले खेलेका योगदानलाई हामीले सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्न हामी यहाँ भेला भएको हो जस्तो मलाई लाग्छ। कार्यक्रमको यसको आकार प्रकार हेर्दाखेरि सानो सानो जस्तो होइन, अब यसको महत्त्व ठुलो छ हेर्नुहोस्, होइन, यसको महत्त्व ठुलो छ जस्तो मलाई लाग्छ। र अब कार्यक्रम बाहिर गर्ने कि नगर्ने, ठुलो गर्ने कि हुने कि नहुने होइन, अब यो राष्ट्रिय विभूतिहरूको चाहिँ नि जन्म जयन्ती मनाउँदै गर्दाखेरि राज्यले स्वामित्व ग्रहण गरेर नगरपालिकाले आफै, नगर सरकार आफैले, प्रदेश सरकार आफैले कार्यक्रमको आयोजना गर्ने हो कि यसका पनि कतिपय चाहिँ नि सरकारी उहरू हुन्छन्, त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। फेरि चाहिँ नि होइन, अब सरकार आफैले निर्णय गरेर पनि गर्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यो यो पनि सल्लाह गर्न सकिन्छ। र तपाईँहरू आफैले चाहिँ नि एउटा चाहिँ नि किराँत याक्थुङ चुम्लुङ अथवा सुनसरीको जिल्ला समितिले यो कार्यक्रमको आयोजना गर्नुभयो, धेरै राम्रो गर्नुभयो हेर्नुहोस्, होइन। यो थोरै भन्नुभयो, थोरै त भयो, सबै जोडिएन होला, तर यसको महत्त्व ठुलो छ हेर्नुहोस्। यो निरन्तरता चाहिँ हुनुपर्छ है हजुर, होइन। मेसो लाउनुपर्छ, यसको मेसो लाग्यो भने मात्रै मेलो ठिक ठाउँमा जान्छ। मेसो लागेन भने अब अहिले चाहिँ नि जन्म जयन्तीको चाहिँ नि कार्यक्रमै आयोजना भने के अर्थ भयो होइन हजुर? कम्तीमा भयो, चिन्तन मनन भयो, छलफल भयो, अलिअलि आफ्नो कुराहरू राखिए। अब अर्को साल यो बृहत् कार्यक्रम हुन्छ। मैले हेरेँ अब याक्थुङ चुम्लुङको जन्म जयन्ती स्थापना दिवसको बेला कार्यक्रमहरू हुन्छन्, व्यापक गरौँ न, 400-500 चाहिँ नि टिम च्याब्रुङ ल्याएर नचाइदिउँ। प्रत्येक यहाँ 21,000भन्दा बढी चाहिँ नि लिम्बू समुदायको उपस्थिति छ धरानमा हेर्नुहोस्, 21,000 वरिपरि लिम्बू समुदायको उपस्थिति भएको नगरमा त्यो खालको चाहिँ नि एउटा चाहिँ नि गरौँ न, सबैलाई जोडेर होइन। त्यो।
ढङ्गले चाहिँ अगाडि बढ्छ। तर यसरी त्यो जोड्नको निम्ति योजना बनाएर जानु पर्यो, सबै भावना जोड्नु पर्यो। आफूनी राजा आफूनी भएर चाहिँ हुँदैन हेर्नुहोस्, होइन? आफूनी सबै राजा राजा भन्छन्, को राजा राजा हेर्नुहोस्, होइन? म त बेला बेलाको कार्यक्रममा भन्ने गरिरहेको छ, हामी हाङ फलक भन्छ, सबै हाङ भन्छ, को चाहिँ त्यो पर्छ त्यतिखेर। लिम्बूको राज्यमा सबै बेगा पनि राजा, आफू पनि राजा, पछि पछि आउँदा कोही मन्त्री थिए अरे, कोही के थिए अरे भन्ने आउँछ, तर पनि मान्दैन हेर्नुहोस्, मान्दैन। कहाँ हामी त हाम्रो यो यसको त हामी राजै थियौँ नि भन्ने चाहिँ कल्चर छ। त्यसले गर्दाखेरि अब यसो यो पनि गलत हो हेर्नुहोस्। त्यसले गर्दाखेरि आधारभूत रूपमा एकता पैदा गर्ने र सबै जोडिनेतिर नै बल गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो विगत अग्रज व्यक्तित्वज्यूहरूले पनि बाटो त्यो देखाउनु पर्यो। लिम्बू समुदायको विद्वान वर्गहरूले, लिम्बू समुदायको चाहिँ अग्रज इतिहास अध्ययन गर्ने व्यक्तित्वहरूले कुराहरूलाई मनन गरेर चाहिँ नि यो अहिलेको चाहिँ नि विभाजन योहरूलाई चाहिँ जोडेर लैजानु पर्यो। अब यो मुकुमलुङमा पनि झगडा भइरहेछ। मुकुमलुङको पनि तिन चारवटा नाम छ मैले सुनेको चाहिँ, मुकुमलुङ चाहिँ धेरै सुनेको, अरू दुई तिनवटा लिम्बूहरूले नै नाम, लिम्बूहरूकै नाम रहेछ हेर्नुहोस्। हेर्नु चाहिँ यस्तो छ। अब हेर्नुहोस् कहाँ हो त्यो मुकुमलुङ होइन भन्ने पनि छन् है हजुर, अझै म त सुनेको मैले अर्को नाम पनि भन्दै थिएँ। अब यस्तो भइरहेछ, कम्तीमा हामी आधारभूत रूपमा यो हो भन्ने क्लियर गरेपछि त्यो आधारमा चाहिँ जोडिएर जाँदा राम्रो हुने हो। तैपनि अब अहिले झैझगडा भइरहेछ ताप्लेजुङमा, होइन? एउटा चाहिँ संस्कृति, एउटा चाहिँ सभ्यता, एउटा इतिहास जोगाउने भनेर चाहिँ त्यहाँका लिम्बू समुदायहरू चाहिँ मुकुमलुङ बचाउ अभियानमा लागिराख्नु भएको छ। अर्को चाहिँ नि आधुनिक विकासको नामबाट चाहिँ नि होइन यो केबल कार बनाउनुपर्छ भनेर एउटा तर्फ त्यहाँ जोडिएर लागिरहेको छ। यो दुई बिचको द्वन्द्व, अब संस्कार संस्कृति जोगाउने र अब चाहिँ नि आधुनिकताको नाममा अरू विकासको नाम बिचको लडाइँ जस्तो पनि देखिने, तर मूलत आफ्नो इतिहास, आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो संस्कृति जोगिनुपर्छ, जोगाउनुपर्छ, त्यो चाहिँ मूल कुरो होला होइन। हामीले त्यो कुरालाई पनि जोडेर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसलाई अलिकति अब काटमारको स्थिति भएको छ, यति लामो लामो खुकुरी बोकेर काटेको, भरे यति लामो काटेको पनि हेरियो, त्यो एकदम दुःखद पाटो। त्यस्ता कुराहरूलाई मिलाएर लैजानुपर्ने अवस्था हो। र म यति कुरा भन्दै फेरि पनि किराँत याक्थुङ चुम्लुङले यो 140औँ अब चाहिँ नि फाल्गुनन्द जयन्तीको आयोजना गरेर चाहिँ नि जुन हामीहरूलाई निम्ता गर्नुभएको छ र यो काम गर्नुभएको छ, यसका निम्ति म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र यसको यो कार्यक्रम चाहिँ आउँदो साल अलिक छलफल गरेर अलिक बृहत् ढङ्गको गर्ने गरी सोच्नको निम्ति पनि म अनुरोध र आग्रह गर्दै अब हामीभित्रका मनमुटावहरू, हामीभित्रका चाहिँ नि बेमेलहरूलाई जोड्दै यो जानुपर्छ होइन। मेरो गुरुको बारी टट्टा भनेर कोही पनि जानु हुँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यो संसार एक्लै चल्दैन है, यहाँ एक्लै चल्छ भन्नेहरू छन् यो संसारमा। भोलि भोलि ठुल्ठुला शासक पनि संसार खान्छु भनेर बल गर्ने मान्छेहरू छन्, एक्लै गर्छु भनेर, तर ती कहिले पनि टिकेनन् र एक्लैले परिणाम निक्लिँदैन, भ्रम चाहिँ हुन्छ। फेरि एक्लै गर्छु भन्नेले भ्रम चाहिँ छर्न सक्छ है, भ्रम चाहिँ हुन्छ, तर एक्लैले परिणाम निक्लिँदैन र निकालेको परिणाम भ्रम मात्र हुन्छ। तर त्यो परिणाम स्थायी बनाउने, चिरस्थायी बनाउने, रहिराख्ने बनाउने भनेको सामूहिक पहल, प्रयत्न र सामूहिकताबाट मात्रै मतलब परिणाम निक्लिन्छ, त्यो परिणाम स्थायी हुन्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। त्यसका निम्ति बाङ्गा टिङ्गाहरूलाई सोझ्याउने, अलिअलि चाहिँ मनमुटावलाई जोड्ने र अगाडि बढ्ने दिशातिर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो लाइन तपाईँहरूलाई राख्दै यही बाटोबाट बढ्न पनि आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन। लामो भयो। नमस्कार।
फर्गस संस्थाहरूबाट हुक्पा चङबाङ कल्याण सङ्घका सचिव विक्रम हुक्पा चङबाङज्यूलाई म आफ्नो भनाइ 2 देखि 3 मिनटभित्र राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको 140औँ जन्मजयन्तीका सभाध्यक्ष महोदयज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू र म हुक्पा चङबाङ कल्याण सङ्घ जिल्ला कार्य समिति सुनसरीका सचिव तथा सम्पूर्ण हुक्पा चङबाङ संस्थाबाट सम्पूर्णलाई म न्यानो अभिवादन तथा सेवारो भन्न चाहन्छु। समयको एकदम पाबन्दीले गर्दाखेरि धेरै कुराहरू राख्न पाइएन र भन्दै गर्दाखेरि आजको यस हामी समयमा आइपुग्दाखेरि एकदमै डिजिटल युगमा प्रवेश गरिसकेको छ। तर तपाईँ हामी याक्थुङ समुदायहरू एउटा धर्मको बारेमा हामी बाजिराखेका छौँ। कोही युमा धर्म, कोही किराँत धर्म, हामी किराँत होइनौँ भन्ने कुरो। र अब यस किराँत हामी होइनौँ भन्ने यसमा म स्पष्ट भन्न म कसैले चाहदिनँ, किनभने यो भाषाविद उहाँहरूले नै भन्नुहुन्छ। तर मेरो बुझाइ सम्पूर्ण तपाईँ हामी किराँत भन्ने शब्द कसैले तपाईँ हामीले पहिचान दिएको हुनसक्छ। कतिको भनिन्छ किराँत हाम्रो मुन्धुम हाम्रो भाषामा यो अङ्कित छैन भनेर। यस्तै अरू समुदायले पनि हामीलाई पहिचान दिएको हुनसक्छ। अहिलेसम्म तपाईँ हामी किराँती भनेर चिनिएका छौँ र किराँत भन्नुमा तपाईँ हामीलाई मलाई लाग्छ गर्व गर्नुपर्छ। र यसै सन्दर्भमा महागुरु फाल्गुनन्दले तपाईँ हाम्रो समुदायलाई धेरै समाज सुधारका कामहरू गर्नुभएको छ। तपाईँ हामी बलि प्रथादेखि अलग्गै गरेर सुधारक कार्यमा लाग्नुपर्छ भन्ने सन्देशहरू दिनुभएको छ। मलाई लाग्छ आजको 30 वर्ष या 40 वर्ष पछाडि तपाईँ हामी लगभग याक्थुङबाहरू सम्पूर्ण नै सामाजिक मुन्धुम वाचन गर्ने किराँत धर्मतिरै आबद्ध हुनुपर्छ जस्तो लाग्छ। कारण तपाईँ हाम्रोमा फेदाङमाहरू लगभग फेदाङमाहरू निस्किने क्रमहरू एकदमै कम भएर गएको देखिन्छ। तपाईँ हामीले जति नै मुन्धुमहरू पढे पनि तपाईँ हामीले लास्टमा तङसिङ तक्माहरू इत्यादि धेरै कार्यहरू हामी गर्न सक्दैनौँ र लास्टमा हामी भेट हुने चाहिँ काहीँ केही कालखण्ड पछाडि हामी यही किराँत धर्ममै हामी जोडिन्छौँ भन्ने चाहिँ मलाई आशा लागेको छ। र धेरै समयको पाबन्दीले गर्दाखेरि धेरै नबोली मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सेवा।
धन्यवाद हाम्रो विक्रम हुक्पा चम्बाङज्यूलाई। यसै गरी म लिबी मञ्चको तर्फबाट सुनसरी कोषाध्यक्ष आरती नेम्बाङज्यूलाई आफ्नो भनाइ 2 देखि 3 मिनटभित्र राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालक आदरणीय दाजुलाई। त्यसै गरी आजका कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रो आदरणीय मामा र आजका कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यस किराँत याक्थुङ चुम्लुङ लिम्बू विद्यार्थी मञ्च सँगसँगै विभिन्न घटक जातीय संस्थाबाट आउनुभएका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा म लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीको कोषाध्यक्ष आरती नेम्बाङको तर्फबाट हार्दिक स्वागत तथा सेवारो भन्न चाहन्छु। सम्पूर्णमा सेवारो। र सर्वप्रथम आज महागुरु फाल्गुनन्दज्यूको 140औं जन्म जयन्तीको पावन अवसरमा तपाईँ सम्पूर्ण आमन्त्रित आदरणीय अग्रज व्यक्तित्वहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै आज हामीले यस सभा हलमा महागुरु फाल्गुनन्द 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको जन्म जयन्ती मनाउँदै गर्दाखेरि एक त गर्व पनि लागेको छ, सँगसँगै अलिकति दुःख पनि लागेको छ। किन भन्दाखेरि 16औं राष्ट्रिय विभूति भनेको हामी लिम्बू यानि कि हामी प्रकृति पूजकहरूको मात्र अग्रज व्यक्तित्व होइन कि हाम्रो किराँत धर्मको अग्रज यानि कि किराँत धर्मावलम्बीहरूको अग्रज व्यक्तित्व हुनुहुन्छ। त्यो सँगसँगै 16औं राष्ट्रिय विभूति पनि हुनुहुन्छ र 16औं राष्ट्रिय विभूतिको जन्म जयन्ती हामीले मनाउँदै गर्दाखेरि एउटा बन्द कोठामा मनाउँदै गर्दाखेरि यसमा चाहिँ मलाई दुःख लागेको छ। यो चाहिँ हाम्रो जस्तै नेपाल सरकारले पनि बुद्ध जयन्तीको अवसरमा सार्वजनिक बिदा प्रदान गर्दछ, सँगसँगै अन्य विभिन्न अब जन्म जयन्ती यानि कि विभिन्न उयसमा हामीलाई बिदा दिइरहँदाखेरि हाम्रो 16औं राष्ट्रिय विभूति यानि कि समाज सुधारक महागुरु फाल्गुनन्दज्यूको जन्म जयन्तीको पावन अवसरमा चाहिँ प्रदेश नम्बर 1 लाई मात्र सार्वजनिक बिदा दिइरहेको अवस्था छ। यो किन भन्दै गर्दाखेरि एक अब जस्तै हामीभित्र एउटा घरभित्रको सदस्यहरू नै नमिलिराखेको अवस्थाले गर्दाखेरि पनि यो अवस्था सिर्जना भएको हुनसक्छ, सायदै म गलत पनि हुन सक्छु। यसमा चाहिँ अब जस्तै मैले देखिरहेको, म पनि पाँचथरकै हो, हाम्रो महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थल पनि पाँचथर हाम्रो सिलौटीमै अवस्थित छ, म पनि ठ्याक्कै त्यही मुनिको हो। त्यो हुँदै गर्दाखेरि हाम्रो महागुरु फाल्गुनन्दज्यूको समाधि स्थल सिलौटीमै हुँदै गर्दाखेरि पनि त्यसमा पनि विभेद छ दुईटा, कि एक लिङ्गे र तीन लिङ्गे भन्ने रहेछ। यो चाहिँ के हो मलाई पनि थाहा छैन होइन। यो बिचमै त्यहाँनिर अब विवादित अवस्था सिर्जना भइरहेको छ, विभिन्न हिजोअस्ति पनि आन्दोलनहरू जस्तै त्यहाँनिर अब हानाखाप भइरहेको अवस्था छ। यो चाहिँ किन आखिरी हामी एउटै व्यक्तिको अब एउटै व्यक्तिमाथि आस्था राख्ने व्यक्तिहरू हौँ। त्यो हुँदै गर्दाखेरि हामी छुटेर होइन, हामी चाहिँ बाझेर होइन, मिलेर अगाडि बढ्यौँ भने चाहिँ हामी अब सबैजना एउटा हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्न सक्छौँ होला जस्तो लाग्छ मलाई। र अब भन्दै गर्दाखेरि अलिकति अब बुझाइको कमी या अर्थात् अब हेर्ने दृष्टिकोण आफ्नो आफ्नो पनि हुनसक्छ। त्यो हुँदै गर्दाखेरि यो एक लिङ्गे तीन लिङ्गे अब यो भित्र के छ त्यो मलाई थाहा छैन होइन। एउटा एजको हिसाबले पनि म सानो छु, त्यो हुँदै गर्दा सिक्ने क्रममै छु र बुझ्ने क्रम जारी नै छ, सिकाइको क्रम जारी नै छ। अब सिकाइ भनेको चाहिँ जन्मदेखि मृत्युसम्म जारी नै रहन्छ तसर्थ अब सिकाइको क्रममा छु। त्यो हुँदै गर्दाखेरि यसमा चाहिँ अब मलाई पनि अलिकति चित्त नबुझेको या नबुझेको हुनसक्छ, बुझाइको कमी हुनसक्छ। र आज पनि यो कार्यक्रम हामीले यो मनाइरहँदै गर्दाखेरि यसलाई एउटा बन्द कोठामा भन्दा पनि बाहिर एउटा सभ्य र भव्य तरिकाले जसरी बुद्ध जन्म जयन्ती मनाइन्छ, बुद्ध पनि एउटा बुद्धिस्टहरूको अग्रज समाज सुधारक यानि कि अग्रज व्यक्ति हुनुहुन्थ्यो। त्यसैले नै अब बुद्ध जन्म जयन्ती हामीले व्यापक रूपमा मनाइन्छ र मनाइँदै आइरहेको छ। यो हाम्रो महागुरु फाल्गुनन्दज्यूको जन्म जयन्ती पनि अब आगामी वर्षहरूमा आउने दिनहरूमा चाहिँ व्यापक तरिकाले भव्य र सभ्य तरिकाले मनाउन पाइयोस् भन्ने अपेक्षा राख्दै तपाईँ सम्पूर्णमा पुनः फाल्गुनन्द जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा केही भनाइ यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्त सेवा रोग नोगे।
यरी यरी नोगेन आदाङबा आरती नेम्बाङ। अखिलरिके थिक्नेची पान निङवा पान तोङमा रगी हाङ्गा कियाचु धरान उपमहानगर समितिबा थापुसु दिम्बा ललिता नेम्बाङ हो पेली तोन्तो।
धन्यवाद कार्यक्रम सञ्चालक जिल्ला उपाध्यक्षज्यूलाई र आजको यस हाम्रो 140औं जन्मजयन्ती फाल्गुनन्दको समारोहको अध्यक्षता गरिरहने जिल्ला अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयरज्यू, त्यसै गरी हाम्रो जनप्रतिनिधि धरान 15का अध्यक्षज्यू र हाम्रो विभिन्न वडाबाट आउनुभएका हाम्रा किराँत याक्थुङ वडा अध्यक्ष, सचिव, साथमा प्रतिनिधिहरू र सङ्घ संस्थाबाट आउनुभएका र घटकबाट आउनुभएका सबैजनालाई मेरो सेवारो भन्दै आजको यो राष्ट्रिय विभूति समाज सुधारक महागुरु फाल्गुनन्दको जन्म जयन्तीमा मनाउन सबैजना आएर सानै भए पनि आफ्नो सानै अब अगाडिका मेरा अग्रज दाजु हुनुहुन्थ्यो, उहाँले पनि भनिसक्नुभयो, त्यसै गरी लिपि मञ्चका बहिनीले पनि भनेर जानुभयो यो बाहिर निकाल्नुपर्छ भनेर। आगामी दिनमा हामी बाहिर सल्लाह सुझाव लिएर सुनेर बुझेर भव्य र सभ्य तरिकाले मनाउने बाचा गर्दै म फेरि पनि यो 140औं जन्मजयन्तीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यरी यरी नोगेन ललिता नेम्बाङ खताङमा। अकेलरिके अबाङ्गे थिक्नेची पान तोङमा लागि शिवहाङ राई आदाम्बा ओथे आङ्गा पेडी चोखा।
धन्यवाद छ हाम्रा किराँत याक्थुङ चुम्लुङका उपाध्यक्षज्यू यस कार्यक्रमलाई सञ्चालन गरिराख्नु भएको छ। उहाँलाई आज यो राष्ट्रिय विभूति समाज सुधार महागुरु फागुनन्द 140औं जन्मजयन्ती समारोहमा मलाई पनि आज केही कुराहरू राख्नु दिनुभएकोमा उहाँलाई धेरै पनि धन्यवाद दिन चाहन्छु। र यो 14औं जन्म जयन्ती समारोहको अध्यक्षता गरिराख्नुभएका किराँत याक्थुङ चुम्लुङका चाहिँ जिल्ला अध्यक्ष मोहन हुक्पाक चौमाङज्यू, त्यसै गरेर विशेष अतिथि धरान उपनगरपालिकाका उपमेयर आयेन्द्र विक्रम देगाज्यू र त्यसै गरेर चाहिँ प्रमुख अतिथि र त्यसै गरेर चाहिँ धरान 15का वडा अध्यक्षज्यू र त्यसै गरेर वरिष्ठ पत्रकार हाम्रा हर्ष सुब्बाज्यू लगायत यहाँ उपस्थित हुनुभएका चुम्लुङका हरेक तहबाट र चाहिँ लिम्बू विद्यार्थी मञ्च लगायत केही घटकका प्रदेश नम्बर 1 पुनर्निर्माण समितिका घटकका चाहिँ प्रतिनिधि यहाँ आज हामी उपस्थित भएका छौँ। उहाँहरूलाई पनि म एकमुष्ट सेवारो र नमस्कार सेवा भन्न चाहन्छु। र यसै क्रममा आज यो 14औं जन्म जयन्ती समारोहमा मैले राख्नुपर्ने धेरै कुराहरू छैन र यो अघि पनि धेरै वक्ताहरूले राखेर गइसक्नु भएको छ। यो हामी माथिको यो राष्ट्रिय विभूति भनेर चाहिँ हामीलाई जुन किसिमले राज्यले सम्बोधन गर्यो र उहाँको इतिहासहरू चाहिँ अघि नै पनि हाम्रा योगेन्द्र पालुवाङजीले चाहिँ पूर्ण रूपमा राखेर गइसक्नु भएको छ। राष्ट्रिय विभूति किन भयो र उहाँको योगदान यो समाजमा के थियो र कसरी उहाँ राष्ट्रिय विभूतिको चाहिँ उहाँ चाहिँ हुनु पुग्यो र यो चाहिँ तमाम यो लिम्बू राईभित्रका सुधार चाहिँ विकृतिको कुराहरूलाई चाहिँ कसरी सुधारेर लिएका उहाँको योगदानहरू, त्यो बेलाको चाहिँ राजनीतिक चाहिँ इतिहाससँग चाहिँ राजनीतिक चेतनाहरू चाहिँ हाम्रा समुदायमा उठाउने कार्यहरू भएको मैले पनि उहाँको चाहिँ इतिहासहरू, उहाँको चाहिँ बुकलेटहरू पढ्दाखेरि मैले उहाँको पाएको छु। र त्यसै गरेर आज यो राष्ट्रिय विभूतिको विषयमा चाहिँ यो प्रदेशभरि मात्रै आज बिदा दिएको छ र यो राष्ट्रभरि चाहिँ राष्ट्रिय विभूति भइसकेपछि राष्ट्रभरि चाहिँ यो बिदाको क्रम, उहाँलाई चाहिँ सम्मान गर्ने क्रमहरू हुनुपर्ने, तर आज सिङ्गो एउटा समुदायमा एउटा जातिभित्र मात्रै चाहिँ यो राष्ट्रिय विभूति मनाउनु पर्ने अवस्था आयो। आज चाहिँ राज्यले नै, राज्यको कुनै निकायले आज चाहिँ एक नम्बर प्रदेशभरि भएका राज्यका निकायहरू जस्तै चाहिँ वडासम्म पनि कुनै चाहिँ गाउँपालिकाले पनि अहिले चाहिँ राष्ट्रिय विभूतिको विषयमा उहाँलाई सम्मान गरेको मैले महसुस अहिलेसम्म नगरेको मैले महसुस पाएको छु। अहिलेको आजको घडीसम्म पनि नपाएको मैले महसुस गरेको छु। त्यसैले आज हामीलाई चरम राज्यबाट चाहिँ विभेद भइरहेको हामीले महसुस गरेर आज हामीले चाहिँ थरगतको नाममा, जातिको नाममा आफ्नो समुदायलाई उठाउन, आफ्नो संस्कारलाई उठाउनका लागि यो खाले चुम्लुङ जस्तो भेला भएर, यायोखा जस्तो भेला भएर हामी लडिरहेको हामीलाई अवगतै भएको बेला पनि अझै पनि हाम्रा समुदायबाट, हाम्रा चाहिँ जातीयबाट, हाम्रा चाहिँ नजिकका दाजुभाइहरूले चाहिँ प्रत्यक्ष रूपमा राज्यको चाहिँ निकायमा जनप्रतिनिधि भएर राज्यको चाहिँ निकायमा प्रत्यक्ष रूपमा कानुन बनाउने ठाउँमा पुग्दा पनि यस्ता कुराहरूलाई चाहिँ उजागर नगरेको देख्दाखेरि दुःखद लाग्दो कुराहरू म यहाँ सम्पूर्ण उपस्थित हुनुभएका चाहिँ न्यायप्रेमी हाम्रा यो राष्ट्र विभूतिका लागि आउनुभएका चाहिँ समारोहमा आउनुभएका तमाम चाहिँ चुम्लुङका या चाहिँ सबै घटकका चाहिँ योद्धाहरूलाई चाहिँ म यो अवगत गराउन चाहन्छु। र त्यसै गरेर मैले धेरै कुरा नराखिकन आज खास गरेर मैले भन्नुपर्दाखेरि यो राष्ट्र विभूति चाहिँ यो चाहिँ मैले भन्ने कुरा हो कि होइन, र पनि मैले यहाँ राख्न चाहे। आज यो राष्ट्र विभूति चाहिँ यसरी होइन, तपाईँको चाहिँ चुम्लुङले गरे पनि जसले गरे पनि आज चाहिँ राष्ट्र विभूतिको कुराहरू चाहिँ तमाम यहाँ भएका चाहिँ थरगतका साथीहरूलाई, थरगतका लगायत संस्थाहरूलाई चाहिँ आह्वान गरेर खुल्ला रूपमा चाहिँ राष्ट्रिय विभूति मनाउने चाहिँ आउने दिनहरूमा त्यस्ता खाले चाहिँ कार्यहरू अगाडि बढोस् भन्न चाहन्छु। र त्यसै गरेर म आज यो चाहिँ 140औं जन्म चाहिँ जयन्ती समारोहमा चाहिँ हिजो मात्रै अस्तिको दिन मात्रै जुन यहाँ मात्रै होइन, हामीलाई त पटक पटक चाहिँ राष्ट्रिय विभूतिको नाममा चाहिँ हामीलाई चाहिँ मुदुम स्थल धार्मिक स्थलहरूमा चाहिँ अतिक्रमण गर्नेको नाममा चाहिँ हामीलाई ठुलो विभेद भएकोले गर्दाखेरि अस्तिको दिन मात्रै हामीलाई चाहिँ लिम्बूले लिम्बूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो दाजुभाइलाई चाहिँ सखाप बाँड्ने हाम्रा चाहिँ मुद्दुमी स्थलहरू हिजो त मासे मासे अहिले पनि मास्ने क्रम भएकोले गर्दा त्यसको प्रतिकार गर्दाखेरि धेरै साथीहरू घाइते भएको छ। त्यो घाइतेको लागि उहाँहरूलाई चाहिँ टेवा पुर्याउनको लागि हामीले हिजो मात्रै पूर्ण प्रदेश नम्बर 1 सङ्घर्ष समितिका सुनसरीका हामी पदाधिकारीहरू बसेर आजको यो भेलालाई चाहिँ सम्पूर्ण हाम्रा चाहिँ प्रकृति प्रेमी चाहिँ संस्कृति प्रेमी हाम्रा दाजुभाइहरूलाई ती मुकुलुङका घाइतेहरूलाई चाहिँ ती मुकुलुङमा खटिरहेका योद्धाहरूलाई चाहिँ सहयोग पुर्याउनको लागि के आर्थिक सङ्कलन गर्ने भनेर हामी यहाँ खास उपस्थित भएका छौँ। र यही क्रममा आज मलाई यो 140औं जन्मजयन्ती समारोहमा मेरो कुरा पनि राख्न दिनुभएकोमा म तमाम चुम्लुङ सुनसरीका समितिलाई म हार्दिक धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्न चाहन्छु। हस्, सेवा र सेवा, धन्यवाद।
धेरै धेरै धन्यवाद शिवहाङ राईज्यूलाई। यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनको लागि कियाचु सङ्घीय सदस्य सङ्गीता सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मतलब अध्यक्ष सनेमा फोङज्यू। आजको यो इमानसिंह च्याम्लिङको जन्म जयन्तीका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न धरान नगर वाडाका पदाधिकारीज्यूहरू र पत्रकार महानुभावहरूमा सेवारो व्यक्त गर्न चाहन्छु। हामी 7:30 बजे भनेर हामी 7:30 बजे यहाँ आएका थियौँ। यो समयलाई अलिकति हामीले याद नगरेर हामी विभिन्न कार्यक्रमहरूमा असफल भइरहेछौँ र हाम्रो आन्दोलन पनि यसमै समेटिएको हुन्छ। हामी यो कारणले हाम्रो कुनै पनि आन्दोलन सफल गर्न सक्दैनौँ, किनकि समयलाई हामी ख्याल गर्दैनौँ, समय हामी हेर्दैनौँ, समयलाई हामी मान्यता दिँदैनौँ। जबकि उता गोली चलिसकेको हुन्छ र मान्छे मरिसकेको हुन्छ, हामी त्यतिखेर गएर हाम्रो आन्दोलन सफल हुँदैन। त्यस कारणले गर्दाखेरि एकदमै हामीले समयलाई चाहिँ मान्यता दिएर मात्रै हाम्रो कुनै पनि आन्दोलन, कुनै पनि माग र कुनै पनि हामीले गरेको कामहरू मात्रै हामी सफल हुन सक्छौँ, नभए चाहिँ हुन सक्दैनौँ। त्यसले गर्दाखेरि जति पनि हामी मान्छेहरू यहाँ आएका छौँ, यति नै हो हाम्रो चुम्लुङलाई हेर्ने या आन्दोलनलाई मुख्य पाटामा हेर्ने पनि हामी यति नै हौँ। त्यसले गर्दाखेरि जसले इमानसिंह च्याम्लिङलाई मानेको छ, जसले बुझेको छ, हामी त्यति मात्रै यहाँ सहभागी भएका छौँ। यो पनि भव्य र सभ्य भन्न चाहन्छु र आगामी दिनमा यसलाई भव्य बनाउन तपाईँ हाम्रो पनि ठुलो भूमिका रहेको भन्दै आजको यो भेलालाई, यो कुरालाई यहाँहरूले मनन गरेर आगामी दिनमा यस्ता सोचहरू सोच गरेर हामी अगाडि बढौँ भन्ने मेरो विचार छ र सम्पूर्ण महानुभावहरूमा आज यो कार्यक्रममा आउनुभएकोमा धन्यवाद नमस्कार गर्दै आज यो अवसरमा मलाई पनि एउटा बोल्ने अवसर दिनुभएकोमा कार्य समिति, व्यवस्था समिति महानुभावहरूमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो नोगेन।
यही गरी नोगेन आदाङमा सङ्गीता सुब्बा सभाध्यक्षज्यूलाई मायाको चिनो वितरण गरिदिनको लागि र आफ्नो मायाको चिनो लिइदिनको लागि सर्वप्रथम म विशेष अतिथि धरान 15का वडाध्यक्षज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी प्रमुख अतिथिज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई सर्वप्रथम किराँत याक्थुङ चुम्लुङ सिङ्गो परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि कार्यक्रमका सभाध्यक्ष कियाचु सुनसरीका अध्यक्ष मोहन कुमार हुप्पा चम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
छैन दाजु, सकियो।
नबोल छैन।
छैन, त्यतिकै बोल्ने
त्यतिकै।
ला मजा आएन नि।
त्यही त।
धन्यवाद यस कार्यक्रमका सञ्चालक किराँत याक्थुङ चुम्लुङ जिल्ला उपाध्यक्ष सोनेमाङ बम्बोज्यूलाई। आज यो 140औं फागुनन्द जयन्तीमा आदरणीय उपस्थित प्रमुख अतिथिज्यू, धरान उपनगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू, साथैमा विशिष्ट अतिथि धरान 15का वाडा अध्यक्ष नरेश युवारामज्यू र सम्पूर्ण किराँत याक्थुङ चुम्लुङ। म एकछिन
यता सुन्नु न है,
होइन, आज त सभा अध्यक्ष अघिदेखि खै के भएको सबैले भुल्न थाल्यो।
एकछिन सुन्नु न है।
ल, मैले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई मैले भनिसकेँ र किराँत याक्थुङ चुम्लुङका
ब्याट्री ल्याउनु पर्यो, ब्याट्री ल्याउनु पर्यो।
केन्द्रीय सल्लाहकार, वरिष्ठ सल्लाहकार पत्रकार हर्ष सुब्बाज्यू र केन्द्रका सल्लाहकार सङ्गीता सुब्बाज्यू, साथैमा सम्पूर्ण प्रदेशको त आएको छैन होला, जिल्लाका समितिज्यूहरू र नगरका उपाध्यक्षज्यू र प्रतिनिधिज्यूहरू र वाडाबाट आउनुभएका किराँत याक्थुङ चुम्लुङका अध्यक्ष जनप्रतिनिधिज्यूहरू, साथैमा थरगत थुमगतबाट प्रतिनिधि भएर आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, साथैमा मैले यहाँ देख्दैछु हाम्रो प्रदेश 1 को घटक ग्रुपका सदस्य प्रतिनिधिज्यूहरू र लिम्बू विद्यार्थी मञ्चका कोषाध्यक्ष र सम्पूर्ण सदस्यज्यूहरू र अन्य उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चम्बाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। आज हाम्रो पक्का खुसीको कुरो हो, जम्मा हुनुपर्ने हो, धेरै जम्मा हुनुपर्ने, 200-300वटा च्याब्रुङ हुनुपर्ने। तथापि हाम्रो किराँत याक्थुङ चुम्लुङमा अहिले के हुँदैछ भन्ने कुरो अलिकति सोच्नु पर्ने परेको छ। यो कार्यक्रम चलाउने भनेको नगरले चलाउनु पर्ने हो, तर नगरको अध्यक्ष कता जानुभयो? यो होलमा कार्यक्रम हुँदाखेरि व्यवस्थापन समिति अध्यक्षले थाहा हुनुपर्छ, त्यो पनि किन थाहा भएन? यो चुम्लुङमा के हुँदैछ? धरानमा अरू त भयो भयो, तर संस्थातिर पनि के हुँदैछ यो सबै जागेर सबै याक्थुङबा सबै हाम्रो दाजुभाइहरूले सोच्नुपर्ने कुराहरू आइरहेछ। यस्तो राष्ट्रको एउटा राष्ट्रको गणनाको एउटा कार्यक्रम गर्दाखेरि किराँत याक्थुङ चुम्लुङको आज कस्तो कस्तो खल्लो लागेछ। मेरो त नगर र सल्लाह सुझाव पहिले र भएको भए हामीले 200-300वटा च्याब्रुङले यहाँ गर्नुपर्ने हो आज, तर एक काँधे भएपछि के गर्ने, यो कुरो बुझ्नुपर्ने छ। तथापि म के भन्नु चाहन्छु भने अब हाम्रो धरान उपमेयर आउनु भएको छ, धरान 15का हाम्रो वडा अध्यक्ष आउनु भएको छ, उहाँको त हामीभन्दा कति काम छ त, उहाँ सरकारको सिन्दुर लाउनेहरू हो, उहाँले माया गरेर आफ्नो संस्था हो भनेर आउनु भएको छ भने किन यहाँ प्रतिनिधि भएको जिम्मेवार लिएर किन छैन?
टाढा बसेर अरूसँग कोर्डिनेसन गरेर काम गर्ने हो कि आफ्नो संस्थालाई बचाउने हो? यो मलाई एकदम भित्रबाट मलाई कस्तो लागेको छ। तर यो मलाई मात्रै होइन, सबैले यो सोच्नुपर्ने आएको छ। तथापि आफ्नो विचार आफ्नो ठाउँ आफ्नै ठाउँमा छ, तर यो चुम्लुङ हिममा यो भित्र म काम गर्छु भन्यो भने हामीले कसम खाएको हुन्छ, त्यो आधारमा काम गर्नु पर्यो। यो सबै हामी यहाँ चुम्लुङमा काम गर्ने हामी याक्थुम्बाहरू सबै याक्थुम्बा हामीले चाहिँ यो सोच्नुपर्ने आइराखेको छ। तथापि अब अहिले हाम्रो म एउटा किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष हो, म सबै ठाउँमा अब अहिले खोजिरहेको छ, म काम गरिरहेको छु। अहिले मुकुमलुङको 3 दिन भयो त्यहाँको झडप भएको, त्यो झडपको विषयमा एकजना मान्छेलाई नानी बोकेर बस्नेलाई ल्याम्मै काटिदियो, त्यो कुन पक्षले काट्यो काट्यो, तर हिजो थाहा पाएर उहाँहरू सबैलाई पक्रियो। अब कति एक दुईजनालाई मुद्दा लायो अरे भन्छ, एकजना चाहिँ हेलिकप्टरबाट उहाँ काठमाडौँ लगेछ। त्यसको आर्थिकको लागि पाँचथरबाट त एउटा बस हिजै गयो, हिजो गएर तिनीहरूले माथि गएर फेरि आज यही फाल्गुनन्द जयन्ती मनाउनु लागि तल आउँछ, उनीहरू फेरि जान्छ। तर सुनसरी जिल्लाबाट चाहिँ केही आर्थिक अब त्यसलाई मेडिकल त दिनु गर्नु पर्यो, त्यो कारणले गर्दाखेरि हिजो हामी बैठक बस्यौँ। अनि हिजोको हाम्रो ग्रुपले के भन्यो भने हाम्रो यस्तो प्रोग्राम हुँदैछ, त्यसमा पनि आउनुहोस् न त, सो इच्छामा एक दुई पैसा दियो भने त्यहाँ पनि उठाउँ भनेर चाहिँ यहाँ एउटा खाता पनि हामीले राखेको थियौँ र तपाईँहरूले दिनु पनि भयो। र अब भरे हामी घुम्छौँ पनि, जति उठाएको रकम चाहिँ हामी भरे पठाइदिन्छौँ। र त्यसको साथसाथमै माङ्सिर 2 गते हाम्रो पहिचानको आन्दोलन विराटनगरमा हुँदैछ, त्यहाँ सुनसरी जिल्लाबाट 30वटा बस लाने भन्ने कुरा भइरहेछ, दायित्व बोकाएको छ। अब त्यसलाई पनि हामी अस्ति 6 घटक राजनीतिक दलहरूसँग र चुम्लुङलाई यायाखासँग हामी बसेको छौँ, तर त्यसमा पनि हाम्रो यायाखाको आउनु भएन, नआउँदाखेरि तर चुम्लुङ र उहाँले बराबर हामी भागी गरेको छौँ। अब त्यसको पनि टाउको मेरैमा आएको छ जिल्ला अध्यक्षकोमा, यो मुकुमलुङमा पनि अब आर्थिक उठाउनेमा मेरै टाउकोमा आइराखेको छ। अब हजुरहरूले कति थाहा पाउनु भयो भएन, यो सुलीकोटदेखि माथि डाँडामा एउटा हामी सिलाङसाङमा चाहिँ हामी त्यहाँ रोपिरहेछौँ। त्यो पनि हाम्रो अलिकति हाम्रो उपमेयरहरू र अब बुद्धिजीवीहरूले चाहिँ अलिकति एउटा बजेट छुट्याएर ल्याएको रहेछ। त्यो बजेटको उसबाट चाहिँ हामी त्यहाँ सिलाङसाङमा गाड्नु पहिला गएको थियौँ र दोस्रो तालमा पनि हामी गएको छौँ। त्यसकोमा दोस्रो ताल गएर बोट रोप्दाखेरि चाहिँ अलिकति यहाँ विवाद आएको छ, त्यसमा पनि मोहन उपचम्बकलाई नै खोज्दैछ। त मैले अब नगरले यहाँ चलाउनु पर्ने, जिल्लाले सबै कुरो त अब सकिँदैन नि होइन, तर धन्ना म दह्रो रहेछु। नेपाल सरकारको भत्ता खाएको 2 वर्ष भइसक्यो, तपाईँहरूले भन्नुहुन्छ होला झन् यसले गफ गरे भन्नुहुन्छ होला, तर म 71 वर्ष पुगेको हो, तर म 18-19 वर्षको जस्तो मेरो आत्मा म गर्छु भन्ने मेरो आत्मा लागेको छ। र मेरो मात्रै होइन, सबैको हामीले लाग्नु पर्यो यो तरिकाले। र मैले अब भन्नै पर्दाखेरि आजको कार्यक्रममा हामी कम्ती भए पनि सबै जुन मेन मेन मान्छेहरू सबै की पोइन्टहरू आयो, त्यो आएको नै 200वटा च्याब्रुङ हामीले रेली गरेर यो फाल्गुनन्द जयन्तीको हामीले गरेको भनेर चाहिँ महसुस गर्नु पर्यो। किनभने हामी की पोइन्टहरू सुन्ने, अब हाम्रो धरान उपमेयरको अन्डर कमान्डमा 17-18 हजारले भोटमा उहाँले जित्नु भएको, त्यो सबै हाम्रै हो। अब वडा झन् धरान 15को वडा अध्यक्ष हाम्रो नरेशजीले त झन् 22,000 के कतिले जित्नु भएको, उहाँ सबै हाम्रोमा भन्नु परेको, उहाँहरू आउनुभयो नि त। अब लिम्बू विद्यार्थी मञ्चको युवाहरू आउनुभयो, हरगतबाट आउनुभयो। त्यस कारणले गर्दाखेरि हामी कम्ती भए पनि सबैले आत्मा राम्रै भयो भन्ने सोचौँ। मलाई पनि आज भुपुवारको तल एउटा कवि छ, त्यसमा हामीलाई बोलाएको छ, अघि उठेर गए सबै। तर मैले अन्तिममा के चाहिँ एउटा सोचेको छु भने आफू बोलिसक्यो त्यो हिँड्ने चुम्लुङमा छ है यो कुरा, त्यसले गर्दा त्यो नगरौँ भन्ने कुरो हो।
र अघि अग्रजहरूले पनि भनिसक्नु भएको छ। र म अन्तमा के भन्न चाहन्छु भने विशेष गरी हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू अनि हाम्रो पत्रकारज्यूहरू र सम्पूर्ण अहिलेसम्म बस्नुभएकोलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद, शुभकामना दिँदै यो कार्यक्रमलाई यहीँ नै अन्त भएको घोषणा गर्दछु। जय किराँत याक्थुङ चुम्लुङ, सेवारो, नमस्ते, धन्यवाद।